लकडाउनको अवधि बढाउने विषयमा छलफल गर्न मन्त्रिपरिषदको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अपराह्न 4 बजे मन्त्रिपरिषदको बैठक बस्ने भएको हो। सरकारले कोरोना भाइरस संक्रमण कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गरेको लकडाउन कम्तीमा एक साता लम्ब्याउने तयारी गरेको छ। बैठकमा उच्चस्तरीय समन्वय समितिका संयोजक एवं रक्षा मन्त्री ईश्वर पोखरेलले लकडाउन अवधिभरको समयमा खाद्यान्न आपूर्ति गराउने विषयमा कार्ययोजना प्रस्तुत गर्नुहुनेछ। तरकारी, खाद्यान्न, इन्धन लगायतका अत्यावश्यक सामग्री खरिदका लागि मानिसहरू घर बाहिर ठूलो संख्यामा ननिस्क्युन् भनेर होम डेलिभरीको संयन्त्र खडा गर्ने र टोल टोलमा आपूर्ति गर्ने योजना छ। यस्तै सरकारले निर्माण क्षेत्रमा दैनिक ज्यालादारीमा काम गर्ने र अति विपन्नलाई केही राहत प्याकेज गर्ने तयारी गरेको छ। यस्तै कोरोनाको महामारी फैलिन नदिन स्थानीय तहलाई प्रभावकारी रूपमा परिचालन गर्ने तयारी छ, जसका लागि समितिको बैठक साँझ 6 बजे बस्दैछ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।